यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। माननीय महान्यायाधिवक्ताज्यू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू सहित सबै सुरक्षा अङ्गका प्रमुखहरू, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिनज्यू, पूर्व प्रहरी अधिकृतज्यूहरू, यस प्रतिष्ठानका कार्यकारी निर्देशक, निर्देशक तथा समादेशकज्यूहरू, निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका सबै राष्ट्रसेवक, police officers from friendly countries and representative of international development partners, उपस्थित अभिभावकहरू, सञ्चारकर्मी मित्रहरू, आज दीक्षित हुने प्रशिक्षार्थी प्रहरी निरीक्षकहरू, सर्वप्रथम आजको यस प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आफ्ना केही शब्द राख्ने मौका दिनुभएकोमा म यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक तथा प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नेपाल सरकारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल राष्ट्र, नेपाली जनताको सेवा गर्छु भन्ने जुन भावनाका साथ तपाईहरू विभिन्न चरणका प्रतिस्पर्धामा सामेल भई नेपाल प्रहरीमा भर्ना हुनुभयो, त्यसको पनि म सराहना गर्दछु। यो भावना तपाईहरूले अब कार्यक्षेत्रमा हुन्जेल सधैँ कायम राख्नुहुनेछ भन्नेमा म विश्वस्त छु। यस तालिमले तपाईहरूलाई पक्कै पनि वर्दी लगाउन सिकाएको छ र साथसाथै वर्दीको सम्मान गर्न पनि सचेत गराएको छ। तसर्थ यो केवल एक औपचारिक प्रक्रिया मात्र होइन, यो त तपाईहरूको सोच, चरित्र, नेतृत्व, क्षमता, जिम्मेवारी बोध र राज्यका प्रतिनिधिका रूपमा देशको कुना कुनासम्म पुगेर आम नागरिकलाई सेवा अनि सुरक्षाको प्रत्याभूति दिलाउन सक्षम बनाउने एउटा गहन र कठोर यात्रा पनि हो। आज दीक्षित भई जसरी तपाईहरूको काँधमा दर्जानी चिन्हले पूर्ण आधिकारिकता पाउनेछ, त्यसरी नै तपाईहरूको काँधमा देश र जनताप्रति ठूलो जिम्मेवारी पनि बढ्नेछ। तपाईहरूले तालिमका क्रममा सामूहिक भावना, निर्णय क्षमताको विकास र सङ्कटको सामना गर्ने अभ्यास गर्नुभएको छ। यी गुणहरू नै तपाईहरूको पेसागत जीवनका आधार स्तम्भ हुन् र यी गुणहरू आगामी यात्राको दौरान थप परिपक्व हुँदै जानेछ। नेपाल प्रहरी मुलुकको कानुन कार्यान्वयन गर्ने एक प्रमुख संस्था हो। एक जिम्मेवार प्रहरी अधिकृतको हैसियतले तपाईहरू आज राज्य र नागरिक बीचको पहिलो सम्पर्क बिन्दु बन्नुहुनेछ। अर्थात् नागरिकले आफ्नो सरकार तपाईको अनुहार र व्यवहारमा देख्नेछ। तपाईको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछ। त्यसैले तपाईहरूले सधैँ सम्झिदिनुहोला, कानुनभन्दा माथि कोही छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टता र मानवताको भावना पनि हुनुपर्छ। न्यायको यात्राको प्रथम ढोका नै तपाईहरू हुनुहुन्छ। न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट देखेको छु, कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। दुखी, गरिब र कमजोरको आवाज सुन्ने, निमुखाको भावना बुझ्ने, पद प्रभाव र पैसाको लोभ, मोह र दबावमा नझुक्ने, सत्यको पक्षमा दृढ रहन सक्ने प्रहरी नै न्याय प्रणालीको मेरुदण्ड हो भन्ने हेक्का राख्नुहोला। आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ।
पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। किनभने नेपालका दौरान क्षतिग्रस्त आन्दोलनका दौरान क्षतिग्रस्त भएका हाम्रा धेरै प्रहरी संरचना समुदायले रातारात पुनर्निर्माण गरिदिएको छ भने यो भनेको प्रहरी सङ्गठनले आजसम्म आर्जन गरेको साख र विश्वासको नतिजा हो। यसलाई अक्षुण्ण राख्ने प्रत्येक प्रहरी कर्मचारीको उत्तिकै भूमिका रहन्छ। तपाईहरू आज दीक्षित भइरहनुभएका प्रहरी निरीक्षकहरू नेपाल प्रहरीमा नयाँ पुस्ता हुनुहुन्छ। तपाईहरूको कर्तव्यका दुईवटा पाटा मात्र अगाडि छन्। एक, विगतका कमजोरी नदोहोर्याउने; दुई, भविष्यमा प्रहरीलाई अझ विश्वसनीय, जनमुखी र लोकतान्त्रिक बनाउँदै लाने। आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। कठोर परिस्थितिमा पनि संयम, विवेक र न्यायको मार्ग पहिलाउन सक्ने प्रहरी नै साँचो अर्थमा नेपाल प्रहरी हो। तसर्थ सही निर्णय गर्दा हुन सक्ने आलोचना र धम्कीबाट पनि नडराउनुहोस्। समयअनुसार विकसित र सुदृढ प्रहरी नै राज्यको अपेक्षा र चाहना हो। त्यसैले यसको निरन्तर एवं दीर्घकालीन विकासको लागि समेत नेपाल सरकार कटिबद्ध रहेको छ। तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई। नेपाल प्रहरीको गरिमा सधैँ उच्च राख्न तपाईहरू सफल हुनुहोस्। हाम्रो परिवारका सदस्यलाई यस राष्ट्र सेवक सङ्गठनका लागि पठाइदिनु भएकोमा सबै अभिभावकहरूलाई पनि धन्यवाद। यो सङ्गठनलाई न्याय र सुशासनको पहरेदार बनाउन तपाईँ अभिभावकहरूको भूमिका पनि हुनेछ। तपाईहरूले पनि आफ्ना तमाम इच्छा आकाङ्क्षालाई तामेलीमा राखेर त्यसको त्यागको भावना देखाउनु पर्नेछ। नेपाल आमाको खुसीका निम्ति मैले भन्ने गरेको छु, यो मुलुक हाम्रो हो, हामीले नबनाए कसैले बनाइदिँदैन। त्यसैले यो देश बस्न लायक बनाउन, यो सुन्दर भूमिलाई थप सिँगार्न तपाईँ हामी नै लाग्नुपर्छ। जसरी हाम्री आमाले हामीलाई निशर्त जन्म दिनुभयो, हुर्काउनु भयो र आज यो ठाउँमा पुर्याउनु भयो, त्यसै गरी नेपाल आमाले हामीलाई निशर्त यहाँ जन्मिने अवसर दिनुभयो, माया दिनुभयो। यो सुन्दर भूमिलाई सिँगार्न र नेपाल आमालाई खुसी राख्न सबैले भूमिका खेलौँ। फलानु त विदेश गयो, यति कमायो उति कमायो भन्ने मात्र नहेरौँ। हामीले आफ्नो देशलाई, नेपाल आमालाई सेवा गर्ने मौका पायौँ, हामी कति भाग्यमानी भनेर पनि हेरौँ। यहाँहरू सबैप्रति शुभेच्छासहित मेरो मन्तव्य यहीँ समाप्त गर्छु। शुभ दिन, धन्यवाद।